हेलो साथीहरू, सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ अविनाश गिरी। म चाहिँ तपाईहरुलाई आज एउटा यस्तो भिडियो ल्याएर आएको छु कि जुन भिडियो तपाईहरुलाई पनि एकदमै उपयुक्त हुनेछ। तपाईहरुलाई, मलाई, सबैलाई, हामीहरूलाई चाहिँ के समस्या हुन्छ भनेपछि चाहिँ सुरु सुरुमा चाहिँ तपाईहरुले युट्युबमा सर्ट भिडियो पोस्ट गर्न खोज्नुहुन्छ, लङ भिडियो पोस्ट गर्न खोज्नुहुन्छ। लङ भिडियो पोस्ट गर्दाखेरि सर्ट भिडियोमा पोस्ट हुने समस्याहरू तपाईहरुलाई छ भनेपछि त्यो समस्याको समाधान गर्नेछौँ। त्यसको लागि तपाईहरुले चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईहरुलाई एकदमै उपयुक्त हुनेछ यो भिडियो चाहिँ। किनभने मलाई पनि त्यस्तै समस्या आइरहेको थियो पहिला चाहिँ। अब थाहा नपाउन्जेल चाहिँ अब सबैहरूलाई त्यस्तै समस्या आइरहेको छ। किनभने अब तपाईहरुले चाहिँ युट्युबमा सर्ट भिडियो पोस्ट गर्न खोज्नु भएको छ, लङ भिडियो पोस्ट हुने अपलोड गर्न खोज्दाखेरि चाहिँ त्यस्तो समस्याहरू, विभिन्न समस्याहरू सबैजनालाई हुन्छ। त्यही भएर म चाहिँ तपाईहरुलाई आज सर्ट भिडियो कसरी पोस्ट गर्ने त, सर्ट भिडियो पोस्ट गर्ने सजिलो तरिका म तपाईहरुलाई चाहिँ एकदमै उपयुक्त तरिका हैन, सजिलो तरिका म तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुले चाहिँ भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। त्यसको लागि चाहिँ म तपाईहरुलाई मोबाइल स्क्रिन गरेर देखाउने छु। तपाईहरुले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ भिडियो साथ दिनु, सपोर्ट दिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ।
र साथीहरू, ढिला नगरी म चाहिँ आफ्नो मोबाइलको स्क्रिन सर्ट गरेर तपाईहरुलाई देखाउने छु। तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू। म चाहिँ सबभन्दा सुरुमा चाहिँ म युट्युब ओपन गर्छु। तपाईहरुले ध्यान दिएर हेर्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। त्यस पछाडि तपाई देख्न सक्नुहुन्छ यहाँ तपाईहरुले हामीले जसले पनि भिडियो अपलोड गर्दाखेरि भिडियो अपलोड गर्ने तरिका चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोला, प्लस आइकनबाट क्लिक गर्ने। त्यस पछाडि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अब भिडियोहरू। तपाईहरुले यो भिडियोमा पोस्ट गरेर भिडियोमा पोस्ट गर्नुहुन्छ भने चाहिँ तपाईको लङ भिडियो जान्छ। तपाईहरुले सर्ट भिडियो पोस्ट गर्नु छ भने चाहिँ देख्न सक्नुहुन्छ यहाँ सर्ट, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो देखाउँछ हैन। त्यस पछाडि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, यो एडमा ओपन गर्नुहोला। एडमा हानिसकेपछि तपाईहरुले कुन भिडियो अपलोड गर्ने हो त्यही भिडियो चाहिँ तपाईहरुले यहाँबाट सेलेक्ट गर्नुहोला। मैले चाहिँ यो भिडियो सेलेक्ट गरेँ। त्यस पछाडि देख्न सक्नुहुन्छ यहाँ तल तपाईले नेक्स्टमा हान्नुहोला। नेक्स्टमा हानिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ।
मुटुमा राखेको मान्छे टाढा भए पनि उसको याद कहिल्यै टाढा हुँदैन।
त्यस पछाडि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ डनमा हान्नुहोला।
साँचो माया भनेको भाग्यले पाउने कुरा हो, हर कसैको हातमा सानो।
एकछिन टाइम लाग्छ यसको लागि। डनमा हानिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ यहाँ तल नेक्स्टमा हान्नु।
मुटुमा राखेको मान्छे टाढा भए पनि।
अब मेन कारण चाहिँ तपाईहरुले हामीहरुले गल्ती गर्ने भनेको यहीँ हो साथीहरु। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अब विभिन्न अप्सनहरू देखाइरहेछ यहाँ। तपाईहरुले हामीहरुले गल्ती गर्ने मेन कारण चाहिँ यसमै हो। तपाईहरुले चाहिँ यसमा ध्यान दिएर हेर्नुहोला। त्यसको लागि चाहिँ तपाईहरुले अब यहाँ माथि देख्न सक्नुहुन्छ क्याप्सन लेख्नुपर्ने हुन्छ। अब तपाईहरुले कुनै अब गीतमा भिडियो बनाउनु भएको छ भने चाहिँ गीतको अगाडिको भागको लेख्दा पनि हुन्छ। तपाईले आफ्नै अब बोलेर भोइस बनाउनु भिडियो बनाउनु भएछ भने चाहिँ अब तपाईले कुनै विभिन्न किसिमको बारेमा अब केसको लागि भिडियो बनाउनु भएको छ, कुन तरिकाले भिडियो बनाउनु भएको छ त्यही अनुसारको एउटा क्याप्सन लेख्नु होला। म चाहिँ यहाँ क्याप्सन लेख्नेछु। मैले चाहिँ यहाँ लेखिदिएँ मायाको बारेमा 2-3 लाइन। तपाईहरुले पनि यस्तै गरेर क्याप्सन लेख्न सक्नुहुन्छ, क्याप्सन लेख्नु होला। त्यस पछाडि चाहिँ मेन कारण यहाँ चाहिँ तपाईले ह्यासट्याग लगाउनु पर्ने हुन्छ। ह्यासट्याग लगाउनको लागि चाहिँ यहाँ तल तपाईले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यो ह्यास छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ धेरैजनाले लगाइसकेको छन् ह्यासट्याग। तपाईले पनि अब युज गर्न सक्नुहुन्छ सर्ट भिडियो भन्ने। मैले चाहिँ तपाईहरुले चाहिँ 3टा ह्यासट्याग लगाउनु पर्ने हुन्छ। मैले चाहिँ एउटा यही लगाएँ। त्यस पछाडि फेरि अगाडिको जस्तै गरेर यो ह्याचमा हान्नु होला, क्लिक गर्नु होला। त्यस पछाडि अब फेरि यहाँ देख्न सक्नुहुन्छ भाइरल सर्ट भिडियो विभिन्न किसिमका तपाईले यहाँ सर्च गर्न पनि सक्नुहुन्छ। अब तपाईलाई कुन मनपर्छ।
Viral short video, viral video देख्न सक्नुहुन्छ। भाइरल भिडियो भन्ने मैले चाहिँ यो पनि लगाउन सकिन्छ, भाइरल सर्ट यो पनि लगाउन सकिन्छ। मैले चाहिँ यो माथि छेउमा आएको छ, यो चाहिँ युज गरेँ मैले, यो युज गर्नुहोला। त्यस पछाडि चाहिँ अझै एउटा युज गर्नुहोला, फेरि त्यस्तै गरेर यहाँ याचमा क्लिक गर्नुहोला। त्यस पछाडि चाहिँ मैले यो सब्सक्राइबको यसलाई चाहिँ क्लिक गरेँ र यस्तै गरेर तपाईँहरूले ह्यासट्याग लगाउनु होला। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले विभिन्न इन्टरफेसहरू छन्। त्यसको लागि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले तिनवटा ह्यासट्याग लगाइसक्नु भएको छ, माथि क्याप्सन लेखिसक्नु भएको छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि मेन कारण चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एड डिस्क्रिप्सन छ, योमा चाहिँ तपाईँले यही माथि लेख्नु भएको छ, जुन माथि लेख्नु भएको छ यसलाई चाहिँ कपी गर्नु होला। मैले चाहिँ यसलाई कपी गरेँ। कपी गरेर तपाईँले यो डिस्क्रिप्सनमा चाहिँ यही लगाउनु होला, तपाईँले जुन माथि छ त्यहीलाई एड गर्नु होला। त्यस पछाडि ब्याक जानु होला। ब्याक गएर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सेलेक्ट गरिसक्नु भएको छ। तपाईँले चाहिँ अब लोकेसन, अब तपाईँले लोकेसन राख्दा पनि हुन्छ। अब लोकेसन तपाईँले कुन ठाउँबाट पोस्ट गर्दै हुनुहुन्छ भिडियो, त्यो तपाईँले लोकेसन राख्न पनि मिल्यो, नराख्दा पनि हुन्छ। त्यसको लागि तपाईँले चाहिँ, मैले चाहिँ राखेँ लोकेसन, म चाहिँ लोकेसन आफ्नो लोकेसन राख्छु। तपाईँले पनि राख्दा पनि हुन्छ, अब नराखेर तपाईँले पोस्ट गर्नुहुन्छ भने नि ठिकै छ। अब भिडियोमा चाहिँ अब लोकेसन राखेर नै पोस्ट गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। मैले चाहिँ आफ्नो लोकेसन राखेँ। सेलेक्ट अडिक्सन भनेको छ, यसमा चाहिँ तपाईँले यहाँ चाहिँ मेन गल्ती चाहिँ तपाईँले यहाँ के गर्नुहुन्छ भनेपछि सबैजनाले चाहिँ माथि यहाँ यसमा टिक लगाउनुहुन्छ, तर यसमा नलगाउनु होला। यसमा भनेको तपाईँहरूको बच्चाहरूको अब 18 वर्षदेखि तल मुनिका बच्चाहरूको अब कार्टुन जस्तै होइन त्यस्तै भिडियोहरू हेर्ने चाहिँ अब बच्चाहरूको लागि चाहिँ तपाईँले यसमा टिक गर्नु होला। किनभने अब म त मेरो भिडियो चाहिँ बच्चाहरूले हेर्दैन, किनभने अब ठुला मान्छेले नै हेर्छ होइन। त्यही भएर मैले चाहिँ यो नोमा क्लिक गरेँ, तपाईँले पनि नोमा नै क्लिक गर्नु होला। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ रिलेटेड भिडियो भनेको छ। अब तपाईँहरूले चाहिँ यो भिडियो सँगसँगै अब जुन मैले अहिले पोस्ट गर्न लागिरहेको छु यो भिडियोसँगै तपाईँले अर्को भिडियो पनि भाइरल गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिलेटेड भिडियो भन्ने छ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यस पछाडि अब तपाईँले कुन भिडियोलाई भाइरल गर्ने भनेर एउटा जुन भिडियो भए पनि तपाईँले सेलेक्ट गर्नुहोला है। मैले चाहिँ एउटा भिडियो यहाँ सेलेक्ट गर्छु। यी यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसमा चाहिँ आइसकेको छ, भिडियोको लिङ्क आइसकेको छ। त्यस पछाडि चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ मेन कारण चाहिँ यसमा क्लिक गर्नुहोला। तपाईँले योमा क्लिक गरेर यहाँ पनि प्रायः जसोले अब यहाँ के गर्नुहुन्छ भनेपछि अब नोमा क्लिक गर्नुहुन्छ, तर योमा चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला। मैले चाहिँ यसमा क्लिक गरेँ। त्यस पछाडि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ कमेन्ट। अब कमेन्ट तपाईँलाई कमेन्ट अन छैन भनेपछि तपाईँले कमेन्टलाई अन गर्नुहोला। मेरो चाहिँ अलरेडी नै अन छ कमेन्ट। त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ येलो भिडियो एन्ड अडियो भनेको छ, यसलाई चाहिँ मैले यस्तैमा यहीमा छोडिदिएँ। र तपाईँहरू यहाँ तल देख्नुहुन्छ अल युज ट्याग भनेको छ, यसमा चाहिँ तपाईँले फेरि ह्यासट्याग लगाउनु, अगाडिको जुन क्याप्सन छ त्यो लगाउनु पर्ने हुन्छ। किनभने चाहिँ तपाईँले चाहिँ योमा 3 ठाउँमा लगाउनु पर्ने हुन्छ। एउटै त्यो क्याप्सन चाहिँ जुन लेखेको छ त्यो क्याप्सन चाहिँ यहाँ 3 ठाउँमा तपाईँले लगाउनु पर्ने हुन्छ। मैले यसमा एड गरिदिएँ, अगाडि जुन मैले कपी गरेको थिएँ त्यो क्याप्सनलाई एड गरिदिएँ। त्यस पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला। यो तल क्लिक गरिसकेपछि यो चाहिँ आफै देख्न सक्नुहुन्छ, यहाँ अटोमेटिक भइसकेको छ, एड भइसकेको छ। त्यस पछाडि तपाईँ चाहिँ यहाँबाट ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईँको यहाँ माथि देख्न सक्नुहुन्छ भिडियो। जतिखेर पनि तपाईँले चाहिँ भिडियो पोस्ट गर्दाखेरि तपाईँहरूले चाहिँ अब कसैले चाहिँ प्रायः जसोले पब्लिकमा पोस्ट गर्नुहुन्छ, प्राइभेटमा पोस्ट गर्नुहुन्छ, यो चाहिँ बिल्कुल यो चाहिँ गलत काम नगर्नु होला। तपाईँले चाहिँ पोस्ट गर्ने भनेको सबभन्दा पहिला चाहिँ अनलिस्टमा राखेर पोस्ट गर्नु होला। अनलिस्टमा राखेर पोस्ट गर्दाखेरि चाहिँ तपाईँले अहिले एडिट गर्न सक्नुहुन्छ, अर्को ठाउँमा चाहिँ एडिट गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँले चाहिँ अनलिस्टमा राखेर जतिखेर पनि पोस्ट गर्दाखेरि अनलिस्टमा राखेर पोस्ट गर्नु होला। पब्लिकमा पनि नराख्नु होला, तल प्राइभेटमा पनि नराख्नु होला।
अनलिस्टमा राखेर पोस्ट गर्नु होला। त्यस पछाडि चाहिँ यहाँ मेरो अनलिस्टमै छ, मैले चाहिँ यस्तै छोडिदिएँ। त्यस पछाडि म यहाँबाट ब्याक आएँ। ब्याक आएर तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ सबै रेडी भइसकेको छ। यो म चाहिँ तपाईँले राम्रोसँग चेक पनि गर्नुहोला, आफ्नो के राख्ने कस्तो गर्ने भनेर सबै एकदमै पर्फेक्ट भइसकेपछि तपाईँले चाहिँ अपलोडमा हान्नु होला। अपलोडमा म चाहिँ अब यसलाई अपलोड गर्छु। एकछिन टाइम लाग्छ है। अब तपाईँले अपलोड गर्दाखेरि चाहिँ अब 10 मिनट 15 मिनट कति हुन्छ, अब कसैको 5 मिनट टाइम लाग्छ। एकछिन मैले चाहिँ यसलाई अपलोड हुन दिएँ, हल्का टाइम लाग्ने भयो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले मेरो भिडियो अपलोड भइसकेको छ। अपलोड भइसकेको छ, तर यहाँ के भनेको छ अनलिस्ट। तपाईँले चाहिँ जतिखेर पनि यो अनलिस्ट नै रहनु पर्यो है। अनलिस्ट छ, त्यस पछाडि चाहिँ तपाईँ यहाँबाट ब्याक जानु होला। डाइरेक्ट ब्याक गएर तपाईँले ओपन गर्नुपर्ने हुन्छ YT studio. YT studio open गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल देख्न सक्नुहुन्छ कन्टेन्ट भनेर, कन्टेन्टमा क्लिक गर्नुहोला। कन्टेन्टमा क्लिक गरिसकेपछि तपाईँले अहिले जुन भिडियो पोस्ट गर्नुभएको छ त्यो भिडियो चाहिँ तपाईँको आइसकेको छ यहाँ। यो भिडियो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भनेपछि यहाँ चाहिँ मेन कारण के छ भनेपछि तपाईँहरूले युट्युबबाट डाइरेक्ट पोस्ट गरेर यहाँ आएर यहाँबाट डाइरेक्ट पोस्ट गर्नुहुन्छ, त्यो गल्ती चाहिँ नगर्नु होला तपाईँले। त्यस पछाडि चाहिँ तपाईँ यहाँ आएर योबाट चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलिस्ट भन्ने छ, अनलिस्टमा राख्नु होला। तपाईँले योमा चाहिँ अनलिस्ट नै हुन दिनु होला, किनकि तपाईँले योमा अनलिस्ट भयो भनेपछि तपाईँको भिडियो चारैतिर फैलिन्छ। तपाईँको भिडियो चाहिँ युट्युबले अब चारैतिर फैलाउँछ। अब तपाईँको युट्युबले भिडियो हेरिरहेको हुन्छ, तपाईँको भिडियो के छ कस्तो छ भनेर हेरिरहेको हुन्छ। त्यस पछाडि चाहिँ तपाईँले 10-15 मिनटपछि योबाट चाहिँ पब्लिक गर्नुहोला। त्यस पछाडि यहाँ माथि देख्न सक्नुहुन्छ पेन्सिलको आइकन, योमा क्लिक गर्नुहोला। पेन्सिलको आइकनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलिस्ट भनेर, यसलाई चाहिँ तपाईँले यहाँ माथि पब्लिक गर्नुहोला, पब्लिकमा गरिदिनु होला। त्यस पछाडि यहाँबाट ब्याक जानु होला। माथि देख्न सक्नुहुन्छ सेभ लेखेको छ, योमा चाहिँ तपाईँले सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईँको भिडियो अपलोड भइसक्यो, तपाईँको भिडियो पोस्ट भइसक्यो। यसरी नै तपाईँले अपलोड गर्न सक्नुहुन्छ।
र साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र म तपाईहरुको लागि यस्तै विभिन्न खालका भिडियोहरू ल्याउँदै गर्नेछु। तपाईहरुले चाहिँ आफ्नो प्रतिक्रियाहरू कमेन्टमा भनिदिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। हस्।